उत्सव तथा अभिभावक भेला कार्यक्रमलाई अध्यक्षता गर्नुहुने विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय कार्यालयका अध्यक्षज्यू, विभिन्न तह र तर्फबाट आएर यहाँ विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरू, विद्यालयका आदरणीय प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अब यहीँबाट स्मरण गरौँ सम्पूर्ण संस्थापक ज्यूहरू, स्थानीय बुद्धिजीवीहरू, समाजसेवीहरू, अगुवाहरू, त्यसै गरी विभिन्न कोष प्रदान गर्नुहुने दाता महानुभावहरू, पत्रकार महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरू, अभिभावकज्यूहरू। विद्यालयले आज 53औं वार्षिक उत्सव मनाउँदै गर्दा यहाँहरूलाई 53 वर्ष अगाडि जानु पर्यो भने निकै कठिन जस्तो लाग्छ। त्यस्ता कठिन दिन पार गर्दै गर्दै अहिले विद्यालय यहाँ आइपुगेको छ। अब यहाँ अहिले खास अभिभावकज्यूहरू अहिले यहाँ देखिनु भएको त छैन, तथापि यहाँ जो जति हुनुहुन्छ आदरणीय शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, विद्यालय हिजोदेखि आजसम्म आउँदा हजुरहरू जस्तै शिक्षक शिक्षिका र हजुरहरू जस्तै विद्यार्थीहरूले गर्दा नै यहाँ विद्यालय आएको हो। विद्यालय हिजो कठिन अवस्थाबाट अघि बढ्दै गर्दा आज सबैको साथ सहयोगमा यो अवस्थामा आएको छ। विद्यालय कसैको होइन, हामीलाई लाग्छ विद्यालय हेड सरको हो, विद्यालय पालिकाको हो, होइन, विद्यालय सबैको हो, यही समाजको हो। आज भाइ बहिनीहरू जो जति सुन्दै हुनुहुन्छ, भोलि तपाईँहरूको विद्यालय हो, अहिले पनि तपाईँहरूको, भोलि पनि तपाईँहरूको विद्यालय हो। यसलाई निरन्तर माया गरिरहनुहोस् र यसमा विभिन्न प्रत्यक्ष र परोक्ष रूपमा जोडिनुहुने समाजका सम्पूर्ण व्यक्तित्वज्यूहरूप्रति हामी गाउँपालिकाको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। विद्यालय र गाउँपालिकाको सम्बन्ध हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ र भविष्यमा पनि राम्रो नै रहनेछ। हामी सबैले साथ सहयोगमा सरसल्लाहबाटै विद्यालय अगाडि बढेको छ र भोलिका दिनमा पनि यो साथ सहयोग सल्लाह अगाडि सदैव रहनेछ भन्ने कुरा अनुरोध गर्दै फेरि पनि माइकको मार्फतबाट सुनिरहनुहुने आम समाजका लब्धप्रतिष्ठित व्यक्तित्वहरू, यो विद्यालय समाजको हो, हजुरहरूको हो। तपाईँहरू यहाँ अहिले आफ्नो कार्यव्यस्तताले नभए पनि तपाईँहरूले मलाई सुनिरहनु भएको छ भने म यहाँलाई अपिल गर्न चाहन्छु, यो स्कुललाई माया गर्नु। हिजो जसरी माया गरेर यो ठाउँमा यसो यो अवस्थामा पुर्याउनु भएको छ, भोलि पनि तपाईँहरूको माया बगैर यो स्कुल अगाडि बढ्न सक्दैन। यो पालिकाले मात्रै चलाउने, शिक्षकले चलाउने, विद्यार्थीले मात्रै चलाउने भन्ने होइन, यो तपाईँहरूले चलाउने हो। त्यसैले यसलाई निरन्तर माया गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ विद्यालयलाई विभिन्न अक्षय कोषहरू, स्मृति कोषहरू खडा गरेर विभिन्न विद्यार्थी भाइ बहिनीलाई पुरस्कृत गर्नुहुने सम्पूर्ण दाताज्यूहरूप्रति आभार प्रकट गर्दै सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवादका साथ विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँ आज मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।